3 दर्जन पटकसम्म सरकारसँग वार्ता भए पनि सरकार वार्ताप्रति गम्भीर नभएको भन्दै काठमाडौँ केन्द्रित आन्दोलन थालेको मधेसी मोर्चाले सरकार वार्ताप्रति गम्भीर नभएको आरोप लगाएको छ। आन्दोलनमै रहेको मोर्चाले 29 स्तरीय गठबन्धन बनाएर काठमाडौँ केन्द्रित आन्दोलन थालेको समेत 2 साता हुन थालेको छ। तर सरकारले वार्ताबाट समस्याको समाधान गर्नभन्दा दमनको बाटो लिएको मोर्चाको आरोप छ।
हामी वार्तै गर्दैनौँ भने त होइन, तर वार्ता सार्थक हुने, परिणाममुखी हुने आधार त आउनु पर्यो नि। पहिलो कुरा त के हो भन्दाखेरि दुईटा कुरा, विगतमा भएका सम्झौतालाई जसले राज्यले सम्झौता गरेपछि कार्यान्वयन गर्नुपर्छ।
तर सरकार भने पटक पटक वार्ताका लागि औपचारिक पत्र पठाउँदा समेत मोर्चा वार्ताप्रति गम्भीर नरहेको बताउँछ। सरकारले मोर्चाको आन्दोलनलाई तुक नभएको समेत आरोप लगाएको छ।
हाम्रो आग्रह के छ भन्दा वार्ता र संवादमा बस्ने, व्यवस्थापिका संसद चालु छ, त्यो संसदमा चाहिँ उपस्थित हुने र जनताका तर्फबाट केही कुराहरू छन् भने विधिसम्मत ढङ्गले राख्ने अनि अगाडि बढ्ने।
सरकारले वार्ताका लागि परराष्ट्र मन्त्री नेतृत्वको 11 सदस्यीय राजनैतिक समिति समेत बनाएको छ। तर मोर्चा भने वार्ताप्रति सकारात्मक नभएको सरकारी भनाइ छ।
अब उहाँहरू स्वयंले चाहिँ अब राजनीतिक समितिको माग गर्ने, संयन्त्रको माग गर्ने त्यो हाम्रो कुरा होइन। त्यो हामी त संविधानमा भएको व्यवस्था अन्तर्गत चाहिँ आयोग निर्माण गरेर 6 महिनामा सीमाङ्कन लगायतका विषयलाई टुङ्ग्याउन हामी चाहन्थ्यौँ, तर उहाँहरूकै मागलाई सम्बोधन गर्ने क्रममा नै हामीले चाहिँ राजनीतिक संयन्त्र बनाउने चाहिँ टुङ्गो गऱ्यौँ। त्यसलाई ध्यानमा राखेर नै हामीले 11 सदस्यीय समिति बनाउने हामीले निर्णय गऱ्यौँ। त्यसलाई पूर्णता दिनु परेन, त्यसको निम्ति आउनु परेन, तयार हुनु परेन। अब उहाँहरू समितिमा पनि नआउने, माग गर्ने समिति संयन्त्र माग गर्ने सरकारले बनाइदिएछ, अनि संयन्त्रमा नबस्ने, समितिमा नबस्ने, अनि बाहिर चाहिँ अब चाहिँ गैर जिम्मेवार ढङ्गले चाहिँ सरकारलाई आरोपित गरेर सरकार त जिम्मेवार छ।
मोर्चाले भने समिति संयोजक नै सङ्घीयता गणतन्त्र विरोधी भएको भन्दै त्यो समितिको कुनै अर्थ नरहेको बताउँछ।
यो गणतन्त्रसँग सरोकार राख्ने विषय हो, यो सङ्घीयतासँग सरोकार राख्ने विषय हो, यो समावेशी लोकतन्त्रसँग राख्ने विषय हो, यो पहिचानसँग सरोकार राख्ने विषय हो, यो विषय परिवर्तनसँग सरोकार राख्ने विषय हो। तर जुन व्यक्तिलाई केपी ओलीले सार्नु भएको छ उहाँको विचारधारा नै उल्टो छ।
अर्कोतर्फ सरकारले वार्ताका लागि औपचारिक आह्वान गरेको बताए पनि मोर्चाका नेताहरूले आफूहरूलाई जानकारी नभएको बताएका छन्। आन्दोलन र दल र सरकारका बीचमा यस्तै आरोप प्रत्यारोप चलिरहँदा सर्वसाधारणले भने शास्ति पाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।